त्यसो खोलेर प्याक गरेर दिनु।
Castling.
Kasli
Yeah.
Their side is Boudha, this Sabel their side is Boudha.
Ah.
के भने अब न मैले बुझेँ न यसले बुझेँ। कस्तो मान्छेहरू भेटिरहेको मैले आज, ढुङ्गा हानेर प्वाक्क लाग्यो फेरि त फुटेर। कस्तो हेर्न बाटो काटेर 1 2 1 2 1 2 भने खोइ त 3 4 2 3।
पक्का सर।
ओ के छ
कतिवटा हानिसक्नु भन्नु त नढाँटी।
ल छिर्छ नछिर्ला जस्तो लाग्यो, डर पो लाग्यो त हौ। चाटो पुत्लो उडाइदिएर ट्याक्सीले म्याडमको।
हेलो।
कहाँ आइपुग्नुभयो सर?
हजुर, म यता छु, यो चोकमै छु। तपाईँ कहाँ हुनुहुन्छ?
म पनि यहाँ चोकमै छु।
A few moments later.
अब don't open भनेको छ फेरि यार, खोल्न नमिल्ने भनेको छ। खोल्नु परेन, हेर्नु परेन, साइज हेर्नु परेन, कति आएको छ, ठिक हुन्छ कि हुँदैन भन्छन्। खोलेर हेर्नु पर्ने हो। अब यो खोल्न मिल्दैन भनेको छ फेरि।
अनि नलाइकन कसरी लिने त लुगा भन्नुहोस् नि।
यस्तै तनाव हुन्छ क्या, पठाउनेले खोल्न मिल्दैन।
लाउनु त पऱ्यो नि, अनि लाएर हुँदै भएन भने लानु पर्यो। ठुलो भयो भने सानो बनाउनु मिल्छ, अब हुँदै भएन भने
अब खोल्नै नमिल्ने भनेको छ पठाउनेले नै, अब के गर्ने त यसलाई?
होइन,
नखोल्नु भनेको छ सामान।
नखोल्नु भन्नुहुन्छ भने नलानुहोस्, होइन भने ट्राई गर्न दिनुहोस्, भयो भने पैसा त्यो लिएर आउँछु।
कस्तो चाहिँ काम गर्न आइपुगेछ भने यार, पठाउनेले खोल्नु नखोल्नु भन्छ, लिनेले नखोली लिँदै लिँदिनँ भन्छ। कस्तो यार दोधारी काम। सामान बेच्ने पनि उस्तै क्या, अब सामान नहेरी कसरी लिन्छ र मान्छेले, अब खोल्नै नहुने रे, बिचमा चेप्टिनुपर्छ खालि। निस्किनु बित्तिकै फर्स्ट डेलिभरीमा यस्तो पनौती लाग्छ, निस्किनु बित्तिकै फर्स्ट डेलिभरीमा आएको छु यस्तो पनौती लाग्छ। अब घरमाथि गएर ट्राई गरिरहेको छ, यसरी पर्खिनु पर्छ। टाइम 3:30 भइसक्यो। अरे यार म 2-3 चोटि आएको छु यहाँ, घर थाहा छ, आउनु न सामान लिन। अब तल आउनु परिहाल्छ, तपाईँ आउनु परि नै हाल्छ, घर अगाडि गेटबाट निस्किनु परि नै हाल्छ सामान लिनलाई। आउनु के मलाई थाहा छ, छतबाट हेर्नु पर्दैन। अनि तपाईँ आउनु न, म छतबाट हेरिरहेको छु। कहाँ छतमा बसेर हेरिरहेको, छतमा बसेर हेरेर हुन्छ? अब आउनु भन्थ्यो रिसाउँछ यार, कति हतार
यस्तो टाइट भयो, यस्तो भयो, यो त यो यही पसेन यस्तो।
क्या, के न्याङ न्याङ गर्छ यार, म त रिस उठेर आउँछ यार। भएन, भयो कि भएन?
भएन,
अनि भइरहेको त, लगाउनु भएको त।
यो त पस्दै पसेन, यो त यो सानो यहाँ आउँछ, यस्तो टाइट पनि हुन्छ।
त्यसो भए खोलेर प्याक गरेर दिनु। कपडा पसलमा जानु छैन, लाएर हेर्ने मान्छे। यसले एकचोटि यहाँ त्यो गमला स्ट्यान्ड ल्याउँदाखेरि पुरा सेट गर्न लाएर 1 घन्टा घरमाथि उहाँ छतमाथि लगेर बोलाएर यार, गमला सेट गर्न लाएर यार 1 घन्टा यहीँ 3:30मा आएको, 4 त यहीँ बजेको थियो, 4 4:30 4:15 भइसकेको थियो। अब यस्तो हुन्छ क्या, ल्यायो अनि लास्टमा लिँदैन, टाइम लस्ट, आउनु आउनु पर्छ, पेट्रोल नाश, बाइक गुडेको कता हो, अनि लिँदैन, नलिएपछि आफूलाई पैसा नि आउँदैन। यतिन्जेल त बरु म दिइसक्थेँ केएल टावरतिर गइसकेर। यस्तै हुन्छ तरास, के गर्ने।
मैले हाइट वेट सबै दिएको थिएँ, मेरो हाइट यति छ नानी, मेरो उयो वेट यति छ भनेर। ठिक हुन्छ भनेर हाइट मैले 5'7" भनेको थिएँ, वेट मेरो 75 भनेको थिएँ। बच्चालाई हुने जस्तो लुगा पठाएको।
आलु जस्तो फोकटमा आउनु मात्रै पर्छ खालि। नाम के?
आशा।
आसु। हजुर समिता हो? क्युआर हो? भयो भयो ल भयो ल। केएल अपोजिटमा यो लुम्बिनी छिर्ने गेटमा छु। कहाँनिर हो तपाईँको पसल? मोबाइल पसलकै अगाडि हो। ए त्यही कपडा पसल हो। हुन्छ ल, यहाँ अगाडि आउनु। 2200 छ।
यति मात्रै है?
त्यति मात्रै हो। 2200 छ, 2200। ल भनेर गयो, पैसा थाप्नु थापेन अब बाइक। यस्तो हुन्छ। यहाँ 2200 देखाइरहेछ, यसको पेमेन्ट भइसकेको होला, पैसै दिँदैन। नयाँ अपडेट छ
क्युआर दिनु त, क्युआर
त्यो, अरूले हालिदिनु पर्ने हो,
कति कति बाँकी छ? अरूले हालिदिनु पर्ने हो, मैले रिसिभ मात्रै गरेँ हो।
पठाइहाल्नु भन्नु त। यस्तो हुन्छ क्या, फोन उठाउने अर्कै, सामान दिने अर्कै, पैसा दिने अर्कै। बजारमा आएपछि यस्तो हुन्छ, खालि पनौती त फर्स्टकै पनौती लाग्यो अनि के।
Hello, sir. Maybe we in front of our gasoline station.
What location?
Gasoline.
Gasly?
Yeah.
Their side is Boudha.
Huh?
This Sabel, their side is Boudha.
Oh.
भने अब न मैले बुझेँ न यसले बुझेँ। कास्री भन्छ, अब अनौठो अनौठो ठाउँ भन्छ यार। के कास्री भने? न कास्री न लोकेसनको ठाउँको नाम हो, न रेस्टुरेन्टको नाम हो, न हस्पिटलको नाम हो, न कम्प्लेक्सको नाम हो। पाइनतीमा आएर कास्री भन्छ, के भन्छ? दिमाग खराब यहाँ, दिमाग खराब भइरहेको बेला यार। पेमेन्ट आयो कि आएन? कहाँ आउनु, दिमाग खराब, यस्ता दिमाग खराब हुन्छ यार। फर्स्टमै लास्ट लास्टमा भयो भने एउटा कुरा हो भन्नु हो। आएछ आएछ आउनु। फेरि हिँड्ने बेला ट्याक्सी घुचुक घुचुक गरेर आएको, ए मा रिस उठिरहेको बेला कस्तो अनेक छ, एक एकले रिस उठाउँछ त मा। ल राँडीको छोराले फुटाइदियो क्या मा। कस्तो मान्छेहरू भेटिरहेको मैले आज, ढुङ्गा हानेको प्वाक्क लाग्यो फेरि त फुच्चेहरू, कस्तो फुच्चेहरू रहेछ यार। हे बाबा हो, प्रत्येक मान्छे भेट्छु, प्रत्येक मान्छेले रिस उठाएर आएको। आज म कुन चाहिँलाई हान्छु होला, आज म यस्तो फ्रस्ट्रेसन, यस्तो रिस उठाएर आएको मा। त्यसले रिस उठाउँछ, त्यसले रिस उठाउँछ। साला हिँड्ने बेला ट्याक्सी फेरि बाटो छेक्छ, अब फेरि बल्ल बल्ल हिँडेको छु, फेरि अर्कोले च्याप्छ, फेरि त्यसलाई ओभरटेक हानेको छु, अब फुच्चेले ढुङ्गा हाने प्वाक्क लागिदिएर यहाँ। अब भाइदिएर फुच्चो कि माछालाई हेर्न नि मिलिरहेको छैन यार। यस्तो तनाव गर्दा के कसलाई ढुङ्गा हाने होला त्यसले त्यस्तो भिडमा त मा। स्टुडेन्ट फुच्चे रहेछ, स्कुलको फुच्चे, अरू भएको भए मा रोकेर चबाइदिन्थेँ म। रिस उठिसक्यो भने यार। अस्ति कबाड खाना भन्छ, कहाँ छ कबाड खाना यार? फेरि सम्पर्क हुन सक्दैन आएपछि, कस्तो खालको यार। जुन चाहिँ फेरि ऊ छ के घामड सामान छ, भारी छ, यो अचार हो कि के हो, कस्तो पनौती लागेको आज मलाई थेत्तेरिका। हेलो, यहाँ यामाहाको सोरुम अगाडि चाहिँ ठ्याक्कै आउनु ल। हजुर हजुर आइसकेँ म। होइन होइन, म चाबेल चितेपाटीबाट आएको, ठ्याक्कै यहाँ यामाहा सोरुमको अगाडि नै छु। होइन बाहिर मेन रोडमै हो, बौद्ध जानेतिर, आयातको अलिकति अगाडि। हो त अघि मैले त्यही त भनेको, तपाईँले यता यामाहा सोरुम भन्नुभयो, उता लक्ष्मी टोलबाट भित्र आएर उता भित्र आउनु पर्ने हो। हाँ कबाड सबाड अब कहाँ हुन्छ, अब हामीलाई पनि थाहा हुन्न। त्यो लक्ष्मी टोलको गेटबाट भित्र ओह्रालो झर्दा झर्दै त्यो उता ड्राइभिङ सेन्टर नगइकनै लेफ्ट साइडकै बाटो छ, त्यो गल्लीभित्र आउनु पर्ने हो। ए ल त्यहाँ निस्किनु त अगाडि, म त्यहाँ आउँछु। यो भने हो कि दिमाग घुमिरहेको बेला झन् घनचक्कर जस्तो घुमाइदिन्छ यार। अघि मैले यही गेटबाट भित्र आउनु पर्ने हो भन्दा त्यो होइन, अलिकति अगाडि आएर यामाहा सोरुमतिर आउनु भन्थ्यो, अहिले फेरि यही बाटो भन्यो। प्रत्येक क्या प्रत्येक अघिदेखि दुई तिनवटा भइसक्यो प्रत्येक। त्यसका बाउको कबाड खाना कहाँ खोज्नु त म अब? कबाड खाना यहाँ रहेछ, यही हो होइन ग्यारेज पो छ त यहाँ। त्यो उसको यामाहाको सोरुम हो क्यारे, कहाँ छ त नि हौ कबाड यार? यो पनि होइन, कस्तै कस्तै लोकेसन हुन्छ यार, रिस उठिरहेको बेला। यो हो यहाँ रहेछ। अब जहाँसुकै होस् कबाड खाना यहाँ रहेछ, यहाँ आए आउँछ नआए आउँदैन। म डेक पनि हल्लिँदिनँ यहाँबाट।